नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन्ड मिन, त्यसैगरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन र कम्बाइन्ड कोएफिसिएन्ट अफ भेरिएसनलाई कुन फर्मुला लगाएर क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कम्बाइन्ड मिन जुन छ त्यो भनेको दुई वा दुईभन्दा बढी मिनहरूलाई सँगै लिँदाखेरि कस्तो फर्म हुन्छ भन्ने विषयमा यसले बताउँछ। र कम्बाइन्ड मिनलाई एक्स बार मात्र पनि रिप्रेजेन्ट गरिन्छ र एक्स बार 1 2 भन्ने पनि रिप्रेजेन्ट गरिन्छ यदि दुईवटा सिरिज हामीलाई दिएको छ भने। र यदि तिनवटा सिरिज दियो भने यसलाई एक्स बार 1 2 3 हाम्रो नोटेसनको लागि हामीले यो युज गर्छौँ सजिलोको लागि। र एक्स बार 1 2 अथवा एक्स बार कम्बाइन्ड मिन निकाल्न हामीसँग यो फर्मुला युज हुन्छ, n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2। र यसमा n1 भनेको number of observation of first series, हामीसँग दुईवटा सिरिजमा फर्स्ट सिरिजको total number of observation n1 ले रिप्रेजेन्ट गर्छ। त्यसै गरी x1 बार भनेको फर्स्ट सिरिजको मिन रिप्रेजेन्ट गर्छ र n2 भनेको हामीलाई सेकेन्ड सिरिजको अब्जर्भेसन भन्ने बुझ्छौँ। र त्यसै गरी x2 बार भनेको mean of second series, second सिरिजको mean बुझ्छौँ। र हामीले कम्बाइन्ड मिन निकाल्न जहिले पनि यही फर्मुला युज गर्छौँ यदि दुईवटा सिरिज दिएको छ भने। यदि तिनवटा सिरिज दिन्छ भने हामीले यसरी यो फर्मुला युज गर्छौँ, एक्स बार 1 2 3 भन्नुको मतलब तिनवटा मिनको कम्बिनेसन छ यसमा। र त्यो निकाल्न n1 x1 bar plus n2 x2 bar plus n3 x3 bar divide by n1 plus n2 plus n3। र त्यसै गरी n3 जुन हामीले यहाँ डिफाइन गरेको छैनौँ त्यसलाई डिफाइन गर्नु पऱ्यो भने number of observation of third series यसरी डिस्क्राइब गर्न सकिन्छ, अथवा x3 बारलाई मिन अफ थर्ड सिरिज यसरी हामीले डिस्क्राइब गर्न सकिन्छ। र हामीलाई कतिवटाको मिन निकाल भनेको छ, कम्बाइन्ड मिन निकाल्दाखेरि कतिवटा सिरिज दिएको छ, त्यही सिरिजको आधारमा हामीले कम्बाइन्ड मिन निकाल्ने हो। तिनवटा दिएको छ भने सिरिज तिनवटा छ भने यो फर्मुला युज गर्छौँ, दुईवटा छ भने हामी यो फर्मुला युज गर्छौँ। र जनरली हाम्रो प्रब्लमहरू दुईवटा सिरिजमै बेस भएर हामीलाई प्रब्लमहरू सोध्ने गर्छ र दुईवटा सिरिजको लागि हामी यो फर्मुला युज गर्छौँ, n1 x1 bar plus n2 x2 bar divide by n1 plus n2। र त्यसै गरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन, हामीले स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्ट पढिसकेका छौँ। र स्ट्यान्डर्ड डेभिएसनलाई कम्बाइन गर्दाखेरि यदि दुई वा दुईभन्दा बढी स्ट्यान्डर्ड डेभिएसनलाई कम्बिनेसनमा राख्ने हो भने त्यसलाई रिप्रेजेन्ट गर्न सिग्मा 1 2 अथवा सिग्मा मात्र पनि हामी लेख्छौँ। र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीलाई जहिले पनि कम्बाइन्ड मिन निकाल्नै पर्ने हुन्छ, किनभने यो यहाँ जुन डेभिएसन D1 D2 छ त्यसको लागि हामीलाई कम्बाइन्ड मिन निकाल्नै पर्ने हुन्छ। र दुईवटा सिरिजको लागि standard deviation, combined standard deviation निकाल्ने फर्मुला भनेको root under n1 sigma 1 square plus d1 plus n2 sigma 2 square plus d2 square divide by n1 plus n2, यो फर्मुलाको युज गर्छौँ। र यसमा n1 भनेको number of observation of first series, sigma 1 square भनेको भेरिएन्स अफ फर्स्ट सिरिज र सिग्मा 1 अथवा सिग्मा स्क्वायर भन्ने बित्तिकै हामी भेरिएन्स बुझ्छौँ। र त्यसै गरी n2 भनेको number of observation of second series र त्यसै गरी सिग्मा 2 स्क्वायर भनेको भेरिएन्स अफ सेकेन्ड सिरिज। र d1 d2 जुन हामीले यहाँ माथि युज गरेको छौँ त्यसलाई निकाल्न हामी x1 bar minus x bar र d2 निकाल्न x2 bar minus x bar यो फर्मुला युज गर्छौँ। र यसमा एक्स बार भनेको कम्बाइन्ड मिन हो। कम्बाइन्ड मिन निकाल्न दुईवटा सिरिजको लागि हामी n1 x1 plus n2 x2 divide by n1 plus n2 यो फर्मुला युज गर्छौँ। र d1 निकाल्न x1 bar minus x bar गर्छौँ हामी। र x1 बार भनेको मिन अफ फर्स्ट सिरिज हो र यो फर्स्ट सिरिजको मिन माइनस यो कम्बाइन्ड मिन यसलाई घटाउने हो भने हामीले d1 को भ्यालु पाउँछौँ डेभिएसनको। र त्यसै गरी d2 को लागि x2 बार यो mean of second series minus यो कम्बाइन्ड मिनलाई घटाउने हो भने हामीले D2 को भ्यालु पाउँछौँ। र त्यसै गरी combined coefficient of variation CV निकाल्न हामीले यो combined standard deviation sigma 1 2 यो जुन माथि निकाल्छौँ त्यसलाई combined mean x bar 1 2 ले डिभाइड गर्छौँ र 100 ले मल्टिप्लाई गर्छौँ र यो गर्दा नै कम्बाइन्ड कोएफिसिएन्ट अफ भेरिएसन निक्लिन्छ। र यो फर्मुलामा बेसिस भएर एक्जाममा क्वेसन एकदमै बढी सोधिरहेको छ र यो तपाईहरुले एकदमै ध्यान दिएर यो फर्मुला सम्झिनु होला। र यो फर्मुलालाई लगाएर र योभन्दा पछिको भिडियोमा म तपाईहरुलाई यसको एप्लिकेसन कसरी गर्ने, यो फर्मुला कसरी प्रब्लममा लगाउने र भ्यालु निकाल्ने त्यो सिकाउँछु। र तीनवटा सिरिजको लागि कम्बाइन्ड मिन यहाँ छ, कम्बाइन्ड हाम्रो स्ट्यान्डर्ड डेभिएसन मिनको लागि हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा कम्बाइन्ड मिनको बारेमा थोरै पढेका थियौँ र यसमा पनि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीलाई कम्बाइन्ड मिन कम्पलसरी निकाल्नै पर्ने भएको हुनाले यसमा पनि कम्बाइन्ड मिन हामीले थोरै पढेका हौँ। र सिग्मा अथवा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन तिनवटा सिरिजको लागि निकाल्न पर्यो भने त्यसलाई रिप्रेजेन्ट गर्न सिग्मा 1 2 3 अथवा सिग्मा मात्र लेख्छौँ र त्यसको लागि n1 sigma 1 square plus t1 square plus n2 sigma 2 square plus t2 square plus n3 sigma 3 square plus t3 square divide by n1 plus n2 plus n3। र यसमा हामीले योभन्दा अगाडि दुईवटा सिरिजमा डिस्क्राइब गर्दा n3 र सिग्मा 3 लाई डिफाइन गरेका थिएनौँ र यसमा n3 भनेको number of observation of third series, त्यसै गरी सिग्मा 3 भनेको भेरिएन्स अफ थर्ड सिरिज र D3 calculate गर्नु पर्यो भने हामीले x3 bar minus x bar combine mean गर्छौँ। एकदमै सजिलो छ यो फर्मुला र हामीलाई कम्बाइन्ड मिन सोध्यो भने अथवा कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सोध्यो अथवा कम्बाइन्ड कोएफिसिएन्ट अफ भेरिएसन सोध्यो भने हामीले यही फर्मुला युज गर्छौँ। कम्बाइन्ड मिनको लागि यो फर्मुला, कम्बाइन्ड एसटीको लागि यो फर्मुला र कम्बाइन्ड कोएफिसिएन्ट अफ भेरिएसनको लागि यो फर्मुला युज गर्छौँ। र हामीलाई कम्बाइन्ड कोएफिसिएन्ट अफ भेरिएसन निकाल्यो भन्यो भने हामीले सबै निकाल्नु पर्ने हुन्छ। यो नै इम्पोर्टेन्ट स्टेप हो। कम्बाइन्ड कोएफिसिएन्ट अफ भेरिएसन निकाल्यो भने हामीलाई सिग्मा 1 2 भनेको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ र कम्बाइन्ड मिन निकाल्नै पर्ने हुन्छ। र यो सबै फर्मुलाहरू तपाईहरुले याद गर्नै पर्ने हुन्छ। यसकै बेसिसमा हामी प्रब्लमहरू गर्छौँ यही फर्मुलालाई युज गरेर। एकदमै सजिलो छ यो फर्मुला, याद गर्नुहोला र यसलाई युज गरेर हामी प्रब्लम सल्भ गर्छौँ। र यो फर्मुला युज गरेर प्रब्लम धेरै नै सोधिरहेको हुन्छ एक्जाममा, हेर्नुहोला, यो फर्मुलालाई बुझ्नुहोला। र हामी योभन्दा पछिको भिडियोमा यसलाई कसरी एप्लाई गर्ने, यो फर्मुला कसरी एप्लाई गर्ने त्यसको बारेमा भन्नेछौँ। त्यो भिडियो पनि हेर्नुहोला र बुझ्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।